नमस्ते। हामीले चाहिँ यहाँ गरेका क्रियाकलापहरू अनि नौला कुराहरू, गतिविधिका कुराहरूको भिडियोहरू यहाँहरूलाई हालिआएका थियौँ। त्यो सन्दर्भमा एउटा कुरा अस्ति मैले एउटा 8वटा भ्रमहरू भन्ने भिडियोमा त्यसमा एउटा बुँदामा भने जस्तो लाग्छ, यो जरा आएको र मुना आएको भन्ने यो पनि एक हिसाबले सबै हिसाबमा आवश्यक कुरा होइन जस्तो लाग्छ मलाई। किन भनेदेखि यो चाहिँ जस्तो मैले तपाईँलाई भिडियोमा देखाउँला जस्तो लागेको थियो, ठ्याक्कै त्यो ठाउँमा आइपुगेँ म। यो चाहिँ अलिअलि सुकेको सुकेको जस्तो एउटा यस्तो हाँगा त्यहाँ देखिन्छ, के रहेछ भने हेर्नु भने त्यहाँ जरा आएको छ। अब अलिकति मर्कियो, थोरै भाँचिन खोज्यो भनेदेखि त्यहीँबाट जरा आउँछ। त्यस कारण यसो जरा आउनु कुनै ठुलो फन्डै होइन। यसलाई चाहिँ मौसम मिल्यो भनेदेखि यसले आफै जरा फाल्छ होइन। अब यसरी हेर्नुहोस् ल, सुक्खै बाहिर हावामा जरा आएको छ। त्यस कारण यसलाई जरा आउनु यो बिरुवा भइहाल्यो अब यसबाट। त्यसकारण यो जरा आएको र मुना आएको भन्ने धेरै फन्डामा पनि नलाग्नु होला। अब मुना आएको कुरा पनि म तपाईँलाई गर्छु। जस्तो मैले नर्सरीबाट बिरुवा ल्याउँदा मुना ल्याएको आएको बिरुवा ल्याएको थिएँ। यो हेर्नुहोस्, यो चाहिँ मैले त्यस्तै जरा आएको मुना आएको खोज्दाखेरि खोजेको मुना हो। हेर्नुहोस् है, पछि के भयो, नयाँ हाँगा यहाँबाट आयो, नयाँ यो ठिङ्गुरिएर बस्यो। यसमा पनि यो मुना हो, यसबाट पनि टुप्पोबाट चाहिँ आयो, तर अर्को नयाँ त्योभन्दा पहिला त्योभन्दा तल गयो। त्यो सबै बोटमा चाहिँ लगभग तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पनि मुना हो, नर्सरीमा आएको मुना हो, यो नर्सरीमा आएको मुना हो होइन। यो मुना, यो मुना पछि नयाँ आएर बढेको छ, नयाँ आएर बढेको छ। त्यस कारणले अस्ति मैले भने जस्तो यहाँ पनि यो मुना हो होइन, यो मुना हो, यो नर्सरीमा आएको मुना हो, अर्को पछि आएर बढेको छ। सबैमा तपाईँले देख्न सक्नुहुन्छ, सबैमा देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ, यो नर्सरीमा आएको मुना हो होइन, यो नर्सरीमा आएको मुना हो, यो बढेर गयो, नयाँ मुना आएर बढेर गयो। यहाँ है, यो चाहिँ नर्सरीमा आएको टुसा मुना हो, मैले जरा र मुना खोज्दाखेरिको मुना, पछि अर्को बढ्यो। सबैमा छन्, सबैमा तपाईँले देख्न सक्नुहुन्छ, यो पनि त्यस्तै हो प्रत्येकमा। त्यस कारणले मुना आएको जरा आएको भन्ने फन्डामा, कति इन्चका लामा बिरुवा भन्ने फन्डामा पर्नुभन्दा व्यापक रूपमा ड्रागनफल खेती भइरहेछ। तपाईँले चाहिँ त्यसरी मुना र साइज जरा हेर्ने भनेको त्यो बढाउँदै गर्नलाई केही सहयोगी हुने चाहिँ हो। तर तपाईँले हेर्नुपर्ने कुरा के भन्दाखेरि भोलि त्यो बिरुवा फलिसकेपछि त्यसले दिने फल बेच्ने बेलामा टेन्सन तनाव हुन्छ कि, राम्रो मूल्य पाउँछ कि पाउँदैन कि, उत्पादन छिटो आउँछ कि आउँदैन कि, अनि राम्रो क्वालिटीको फल आउँछ कि आउँदैन कि भन्ने कुराको लागि चाहिँ तपाईँले जात छनौट गर्नै पर्छ, भेराइटीमा जानै पर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर अध्ययन गरिदिनु होला अनि लगानी गर्नुहोला भन्दै यो भिडियो यहाँ अन्त गर्न चाहेँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार, जय कृषि, जय किसान। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।